विश्वासीको ठुलो प्रब्लम के हो थाहा छ? उनीहरू के गर्दछ? एकचोटि जागृति हुँदछ अनि सङ्गतिदेखि बाहिर हिँड्दछ। अनि कोही कोही बेला मलाई के लाग्दछ, हामी धेरै मध्येमा हामी चाहिँ आदम र हावा जस्तो छौँ। बेलुकी परमेश्वरसँग सङ्गति गर्छौँ अनि दिनभरि शैतानसँग सङ्गति गर्छौँ। अनि एक दिन के गरे? आदम र हावाले परमेश्वरको विरुद्धमा पाप गरी पठाए। सङ्गति गर्नुपर्ने कुरो चाहिँ नि दुई किसिमको, परमेश्वरसँग र विश्वासीहरूसँग। आमेन। सबैले भन्नु न आमेन। सबैले भन्नु आमेन। हालेलुया, हालेलुया। यहुदाले सङ्गतिलाई छोडेर गयो, उसले पाप गर्यो, यीशुलाई बेच्यो। जब तपाईँ सङ्गतिमा हुनुहुँदछ नि, मैले एउटा डेमो देखाउन चाहेको थिएँ। वरिपरि मान्छे भेला हुनुहोस्, तर वरिपरि मान्छे भेला हुँदै गर्दाखेरि नि उनीहरू एक आपसमा भेला हुँदै गर्दाखेरि के हुन्छ, एउटा निरुत्साहित छ, अर्को उत्साहित छ भने त्यो उत्साहित भएको मान्छेले त्यो निरुत्साहित भएको त्यो मान्छेको एनर्जीलाई ओभरकम गर्छ। सङ्गतिले चाहिँ त्यो गर्छ। घरमा डिप्रेस भएर आउनुभयो भने यो 2 घन्टा तपाईँलाई सोचाइ आउँदैन, किनभने सङ्गति चाहिँ त्यति पावरफुल हो। अनि यहाँ बाइबलले के भन्छ, मरियम चाहिँ नि आतो आतुर आतुर के अरे, तपाईँले पढ्नुहोस् न। जब तपाईँले नि लुका 1 अध्यायको 39 र 40 पढ्नुहुँदछ, 39 र 40, त्यो दिन मरियम आतुरीसँगले पहाडतर्फ यहुदियाका एक गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसेबालाई के गरिन्? अभिवादन गरिन्। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस्, यता हेर्नुहोस् त मलाई, खतरा डल्ले खोर्सानीको बिजन ल्याउनुहोस्, तर त्यो बिजन ढुङ्गै गाडीमा रोप्यो भने नि कहिले पनि फल्दैन। तर त्यही बिजन उसलाई चाहिने सङ्गत मलिलो भूमिमा रोपिदिनुहोस्, त्यो डल्ले खोर्सानीले तपाईँलाई वर्षौँभरि खुवाउँदछ। त्यही पावरफुल परमेश्वरको वचन, जब परमेश्वरको सङ्गतिमा तपाईँ हुनुहुँदछ, त्यतिखेर तपाईँ के गर्न लाग्नुहुँदछ? तपाईँ फलदायक हुन लाग्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन। तपाईँ कहिले उत्साह गर्ने व्यक्ति हुनुहुन्न, लो कहिले उत्साह गर्ने व्यक्ति हुनुहुन्न, तर उत्साह गर्ने व्यक्तिको जमातमा जानुहोस् कि तपाईँले त्यो उत्साह गर्न थाल्नुहुँदछ, उत्साह गर्न थाल्नुहुँदछ। कतिजनाले मेरो भन्छ, मैले कहिले सुँगुर नखाएको, तर सुँगुर खाने साथी मान्छेहरूको सङ्गत गर्दा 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 सुँगुर खान थालेँ, अब मलाई त त्यही सुँगुरै मिठो लाग्न थाल्यो भन्छ मान्छेले। हेर्नुहोस् है, सङ्गतले असर गर्दछ। अनि यहाँ मरियमले के गर्यो? प्रतिज्ञा पाएर प्रभुको आत्माले भरिएर यस प्रभुलाई भनेर ऊ त्यतिकै घरमा बसेन। कतिजनाको प्रब्लम चाहिँ त्यही छ, सङ्गतिमा चाहिँ आउँदैन, घरमा चाहिँ मजाले बसिरहेको, आ पास्टर म अनलाइनबाट हेर्छु, बिरामी भयो, असो केही गाह्रो साह्रो भयो, त्यो त ठिकै छ, तर सबैले भन्छ तर भन्नुहोस् त, सङ्गतिले चाहिँ तपाईँलाई के गर्छ थाहा छ? त्यो जागृतिलाई निरन्तरता दिनु। यो न्यू मण्डलीको चाहिँ राम्रो विशेषता के रहेछ? जागृति मात्र भएन, त्यसले के गरे? सङ्गतिमा पनि डोर्यायो। सङ्गतिविहीनको मान्छे चाहिँ नि यस्तो, it's like the people without fellowship is like a firewood. Once it was burning, but once you pull out from the stove, you will stop burning. तपाईँ अब धुवाँ दिन लाग्न थाल्नुहुँदछ। सबैभन्दा दशमांश नदे भन्ने मान्छे को हो थाहा छ? जसले दिँदैन। सङ्गति गएर के पाउँछस् भन्ने को हो थाहा छ? जो सङ्गति जाँदैन। हेर्नुहोस् है, किनभने सङ्गतले चाहिँ तपाईँ र मलाई के गर्दछ? असर गर्न थाल्दछ। सङ्गतिमा तपाईँ र म जान आवश्यक छ। आमेन।